हेलो एभ्रिवान, क्लास 11 को इकोनोमिक्सको सिरिज हामी हेरिरहेका थियौँ र मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले अगाडिको च्याप्टर्सहरूमा चाहिँ के पढ्यौँ त भन्दाखेरि एरिथमेटिक मिन र त्यसको विभिन्न कसरी त्यसलाई क्यालकुलेट गर्न सकिन्छ, वेटेड एरिथमेटिक मिनहरू भनेको के हो र स्पेसल केसहरूमा चाहिँ त्यसलाई कसरी क्यालकुलेसन गर्न सकिन्छ, त्यसको मेरिट्स, डिमेरिट्स, त्यसै गरी त्यसको युजहरू कुन कुन ठाउँमा हुन्छ भनेर पढ्यौँ। अब चाहिँ हामीले मिडियनलाई अलि डेप्थमा हेर्न गइरहेछौँ। सो मिडियन भनेको के हो त भन्दा सुरुमा यो एउटा सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने मेथड हो, हैन। मिडियनले पनि मेरो डाटामा एउटा एभरेज निकाल्ने नै काम गर्छ, ठिक छ। एभरेज भनेको जहिले एरिथमेटिक मिनै हुन्छ भन्नुपर्ने छैन। टोटल नम्बर अफ अब्जर्भेसन्स, कतिवटा अब्जर्भेसन्स छ बाई टोटल नम्बर अफ अब्जर्भेसन्सले मात्रै मेरो एउटा सेन्ट्रल डाटा दिन्छ भन्ने छैन। मिडियनले पनि के गर्छ त एउटा मेरो सेन्ट्रल भ्यालु दिने काम गर्छ, ठिक छ। मिडियनले के गरेर मेरो एउटा सेन्ट्रल टेन्डेन्सी झिक्छ त भन्दा उसले चाहिँ मेरो डाटालाई दुई भागमा विभाजन गरिदिन्छ, ठिक छ। कसरी विभाजन गर्छ त भन्दा मिडियनले चाहिँ सपोज एउटा यो मिडियन भयो भने मिडियन भन्दा लेफ्ट साइडमा हुने डाटा लेस देन मिडियन हुन्छ, त्यसै गरी मिडियन भन्दा राइट साइडमा हुने डाटा मोर देन मिडियन हुन्छ। सो यसको पनि केस हुनसक्छ, अथवा यतापट्टि मोर देन भयो भने लेफ्ट साइडमा मोर देन भयो भने यतापट्टि लेस देन हुन्छ। हामीले कस्तो अर्डरमा, एसेन्डिङ अर्डरमा राखेका छौँ कि डिसेन्डिङ अर्डरमा राखेका छौँ त्यो अनुसार हुन्छ। सपोज 1 2 3 4 5 छ भने यो 3ले के गरिरहेछ त 3 भन्दा लेफ्ट साइडमा 3 भन्दा लेस देन डाटाहरू छ, 3 भन्दा राइट साइडमा 3 भन्दा मोर छ। तर हामीले यसलाई 4 5 4 3 2 1 राख्यौँ भने 3 को लेफ्टमा के छ त 3 भन्दा मोर देन छ र 3 को राइटमा चाहिँ लेस देन 3 छ। तर मिडियनले के गर्छ त भन्दाखेरि आफूबाट के गरिदिन्छ, दुई साइडमा चाहिँ भ्यालुहरूलाई डिभाइड गरिदिन्छ, कि त लेस देनमा कि त मोर देनमा। र मिडियन चाहिँ जहिले पनि कुनै पनि हामीले डाटा लिन्छौँ अथवा डिस्ट्रिब्युसन लिन्छौँ, नम्बरहरूको डिस्ट्रिब्युसन लिन्छौँ, जस्तै यो मेरो नम्बरको एउटा डिस्ट्रिब्युसन भयो भने ऊ चाहिँ मिडलमा लाई हुन्छ, ठिक छ, मिडल पोइन्टमा लाई हुन्छ डिस्ट्रिब्युसनको। त्यसैले यसलाई पोजिसनल एभरेज भनेर पनि भन्छ, ठिक छ। पोजिसनल एभरेज किन भन्यो त भन्दा उसको पोजिसनले चाहिँ एउटा एभरेज भ्यालु दिन्छ, हैन, एउटा मिडल भ्यालु दिन्छ जसले चाहिँ डाटालाई दुईटा सेटमा विभाजन गरिदिन्छ। अब अर्को एउटा इम्पोर्टेन्ट प्रपर्टी मिडियन भनेको मिडियन भेट्दाखेरि हामीले डाटालाई एसेन्डिङ कि त डिसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ। जिगज्याग डाटा राख्यौँ भने त्यसले चाहिँ मिडियनको जस्तो काम नगर्न सक्छ। सो डाटालाई हामी जहिले पनि कि एसेन्डिङ कि डिसेन्डिङ अर्डरमा के गर्नु पर्यो त राख्नु पर्यो, ठिक छ। अब मिडियनको क्यालकुलेसनतर्फ हेरौँ। मिडियनलाई कसरी क्यालकुलेट गर्न सकिन्छ? जसरी हामीले मिनलाई इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस तिनवटा सिरिजमा नापेका थियौँ, त्यसरी नै मिडियनलाई पनि हामी इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिजमा नाप्छौँ। सुरुमा हामी इन्डिभिजुअल सिरिजमा हेरौँ। इन्डिभिजुअल सिरिज भनेको कस्तो त भन्दा एउटा यस्तो डिस्ट्रिब्युसन जहाँ फ्रिक्वेन्सी चाहिँ सबैको के हुन्छ त इक्वल हुन्छ। फ्रिक्वेन्सीले के दिन्छ त कतिचोटि डाटा रिपिट भइरहेछ यो अथवा अकरेन्स अफ डाटा कति छ। यो इन्डिभिजुअल सिरिजमा चाहिँ के हुन्छ भने नम्बर अफ अकरेन्स सेम हुन्छ भनेर दिन्छ। सो इन्डिभिजुअल सिरिज भन्दा अरूभन्दा किन इन्डिभिजुअल सिरिज डिफ्रेन्ट छ त भन्दाखेरि यहाँनिर फ्रिक्वेन्सी चाहिँ 1 हुन्छ सबैतिर। सो मिडियन क्यालकुलेट गर्दाखेरि हामीले यो फर्मुला एप्लाई गर्छौँ, हैन। इन्डिभिजुअल सिरिजमा n plus 1/2 आइटमले चाहिँ हामीलाई के दिन्छ त भन्दा मिडियनको भ्यालु दिन्छ। अब n भनेको हाम्रो नम्बर अफ अब्जर्भेसन्स अथवा डाटा कतिवटा छ भन्ने कुराले चाहिँ हाम्रो के दियो त मिडियन दियो। अब मिडियन भेट्दाखेरि यहाँनिर दुईटा केसेस आउन सक्छ, ठिक छ। के के केसेस हुन्छ त भन्दा अब्जर्भेसन्स, नम्बर अफ अब्जर्भेसन्स अड हुन सक्छ अथवा नम्बर अफ अब्जर्भेसन्स के हुन सक्छ इभन हुन सक्छ। यसको लागि हामीले दुईटा डाटा सपोज गर्छौँ, एउटा अड नम्बर अफ डाटा, अर्को इभन नम्बर अफ डाटा। सुरुमा अड नम्बर अफ डेटाको लागि नै क्यालकुलेट गरौँ। सपोज मेरो डेटा कति छ 10 12 3 6 59 4, कतिवटा भयो 1 2 3 4 5 6 अनि 1 छ अरे। सुरुमा त यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा लानु पर्यो हैन। यसलाई मैले के गर्छु त एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा लान्छु। सो के हुन्छ 1 3, 4, 6, 10, 12 र 59 हुने भयो, हैन त। अब टोटल नम्बर अफ अब्जर्भेसन्स कति छ त यहाँ? टोटल नम्बर अफ अब्जर्भेसन भनेको n is equals to 1 2 3 4 5 6 7, सातवटा भ्यालु छ, हैन। अब मिडियनको कसरी भेटिन्छ त? मिडियन भनेको n plus 1 by 2 item हुन्छ, ठिक छ। अब n को भ्यालु कति छ यहाँनिर हाम्रो? 7 छ, 7 plus 1 by 2 item हुने भयो, हैन। यो भनेको कति हुन्छ त हाम्रो? 8 बाई 2 भने चाहिँ फोर्थ आइटम। अब यहाँनिर फोर्थ आइटम भनेको के हो त भन्दा first position, second, third, fourth. So six चाहिँ हाम्रो फोर्थ पोजिसनमा छ, त्यसैले मिडियन भनेको कति हुन्छ त यहाँनिर 6 हुन जान्छ। र हेर्नु त 6ले चाहिँ मैले यसलाई केमा त एसेन्डिङ अर्डरमा एरेन्ज गरेको छु नि, एसेन्डिङ अर्डरमा एरेन्ज गरेको छु। सो 6ले आफूभन्दा लेफ्ट साइडमा 6 भन्दा सानो डाटा छ, राइट साइडमा 6 भन्दा ठुलो डाटा यसरी डिभाइड गरेको छ। अर्कोचोटि नम्बर अफ अब्जर्भेसन्स इभन छ अरे, सपोज म यही डाटा सेट लिन्छु, एउटा कम लिन्छु, 10, 12, 3, 6, 59 र 4 लिएँ अरे मैले, हैन। छवटा डेटा छ। यसलाई फेरि म के गर्छु, एसेन्डिङ अर्डरमा चेन्ज गर्छु। एसेन्डिङ अर्डरमा चेन्ज गर्दा के हुन्छ त 3, 4, 6, 10, 12 र 59 हुन गयो। अब n को भ्यालु कति छ? Total number of observation 6 छ। सो मेरो मिडियन भनेको के हुन्छ त? मिडियन भनेको n plus 1 by 2 item हुन्छ। So 6 plus 1 by 2 item भनेको कति हुन्छ त? 7 बाई 2 भनेको 3.5 आइटमलाई जनायो यसले, ठिक छ। यहाँनिर के देखियो त भन्दा मिडियन भनेको त 3.5 आइटममा हुन्छ भनेर देखायो, तर हाम्रो त नम्बर भनेको 1 2 3 यसरी पो जाने हो त, हामीले कसरी 3.5 आइटम क्यालकुलेट गर्न सक्छौँ होला त? सो यसको लागि हामी के सोच्छौँ भन्दाखेरि 3.5 भनेको त यो मेरो फर्स्ट पोजिसन भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो, यो फोर्थ भयो, 6 र 10 बिच लाइ गर्छ नि त, हो कि होइन? 3.5 भनेको त 6 र 10 बिच पर्ने एउटा नम्बर हो। सो मिडियन क्यालकुलेट गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि since 3.5th item lies between third and fourth item, so we find median। यो अब एक्जाममा लेख्नु नै जरुरी नै हुन्छ हैन, त्यसैले मैले एक्जामको फर्मुला लेखेँ। So we find median by taking arithmetic mean of third and fourth item को एरिथमेटिक मिन युज गरेर चाहिँ हामीले के भेट्छौँ, मिडियन भेट्छौँ। सो देयरफोर मिडियन भनेको के हुन्छ त third item plus fourth item by 2। Third item भनेको 6, फोर्थ आइटम भनेको 10 बाई 2 भनेको कति भयो त 16 by 2 is equals to 8 हुने भयो। सो मिडियन भनेको चाहिँ यहाँ कति हुने भयो त यहाँनिर 8 आउने भयो, ठिक छ। अब 8ले के गरिरहेछ त उसको लेफ्ट साइडमा लेस देन पारिरहेछ, उसको राइट साइडमा मोर देन डाटा पारिरहेछ। सो यसरी चाहिँ हामीले के गर्न सक्ने रहेछौँ, इन्डिभिजुअल सिरिजमा मिडियन क्यालकुलेट गर्न सक्छौँ। यदि नम्बर अफ अब्जर्भेसन्स अड छ भने त सजिलो भइहाल्यो हैन, सिधै आउँछ। नम्बर अफ अब्जर्भेसन्स इभन छ भने चाहिँ सपोज 4.5 आयो भने के गर्ने त फोर्थ र फिफ्थ आइटम बिच पर्छ भन्ने र फोर्थ र fifth item divide by 2 गरेर मिडियन पाउँछौँ। यदि 6.5 आयो भने सिक्स्थ र सेभेन्थ आइटमको बिचमा पर्छ, त्यसैले सिक्स्थ र सेभेन आइटमको एभरेज निकाल्ने, एरिथमेटिक मिन निकाल्ने। त्यसरी चाहिँ हामीले इन्डिभिजुअल सिरिजमा के गर्न सक्यौँ त मिडियन कति हुन्छ भनेर निकाल्न सक्यौँ। अब डिस्क्रिट सिरिजमा हेरौँ। डिस्क्रिट सिरिजमा चाहिँ कसरी हामीले मिडियन निकाल्न सक्छौँ त भन्दाखेरि सुरुमा अगाडिको जस्तै हामीले डाटालाई एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा लान्छौँ हैन, एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा, र त्यसपछि क्युमुलेटिभ फ्रिक्वेन्सी त्यसको फाइन्ड गर्छौँ। हामीले यहाँ चाहिँ less than cumulative frequency use गर्छौँ मोस्टली, ठिक छ, लेस देन सिएफ युज गर्छौँ हैन, सजिलो हुन्छ लेस देन सिएफ युज गर्न। सो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीले अगाडिको भिडियोमा बुझाएको छौँ के हो भनेर। क्युमुलेटिभ फ्रिक्वेन्सीले चाहिँ एउटा जे होस् हाम्रो थ्रेसहोल्ड दिन्छ, मेरो डाटा चाहिँ यहाँसम्म म्याक्सिमम भ्यालु आइपुग्छ है भन्ने टाइपको भ्यालु हो मेरो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको। सो यहाँनिर हामी less than cumulative frequency use गर्छौँ। यदि बुझ्नु भएको छैन भने अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ कसरी चाहिँ हामीले युज गर्छौँ भनेर, तर म पनि यहाँ फेरि गरिदिन्छु एकचोटि। टोटल फ्रिक्वेन्सी भेट्छौँ हामीले, जसलाई चाहिँ क्यापिटल एनले डिनोट गर्छौँ। अब मिडियन भनेको के हुन्छ त, n plus 1 by 2 आइटमले दिन्छ। अब जब n plus 1 by 2 आइटमको सर्टेन भ्यालु आउँछ, मैले चाहिँ यो भ्यालुसँग सिएफ कम्पेयर गर्छु र यदि यो भ्यालुसँग इक्वल हुने अथवा यो भ्यालुभन्दा जस्ट ग्रेटर हुने सिएफ छ भने, ठिक छ, यदि इक्वल हुने छ भने त त्यो सिएफ लिन्छु, तर यदि इक्वल छैन नि योभन्दा जस्ट ठुलो भ्यालु कुन छ म हो त्यो भ्यालु लिन्छु र त्यहाँबाट चाहिँ मैले के पत्ता लगाउँछु त, मेरो मिडियन पत्ता लगाउन सक्छु। सो यसको लागि एउटा सर्टेन एउटा इक्जाम्पल गरौँ। सपोज सुरुमा त मैले के गर्नु पर्यो, डाटालाई एसेन्डिङ अर्डरमा लानु पर्यो। सपोज मेरो डाटा के छ अरे, यहाँ मैले वेजेस भनेर राखेँ अरे, यतापट्टि नम्बर अफ वर्कर्स भनेर राखेँ अरे, ठिक छ। अलिकति बक्सा चाहिँ बनाऊ। सो होइन, यो धेरै कुराहरू चाहिँ गाह्रो छैन होइन, सजिलो नै छ। सो काहीँ प्रब्लम भयो भने भनिहाल्नु होला, सजिलो कुरामा अड्किराख्नु हुँदैन, अरू धेरै कुराहरू सिक्न बाँकी नै छ। सो सपोज यो भनेको 10, यो भनेको 4, यो भनेको 20, यो भनेको 30, यो भनेको 9, यो भनेको 6 र यो भनेको 7 छ अरे होइन। अब नम्बर अफ वर्कर्स भनेको यहाँ कति छ अरे, 1 छ अरे, 3 छ अरे, 5 छ अरे, 4 छ अरे, 2 छ अरे, फेरि 3 छ अरे, फेरि 4 छ अरे। यसरी मैले लिएँ। अब यो डाटालाई के गर्छु त, मैले एरेन्ज गर्छु। Arranging data in ascending, data in ascending order गर्छु, ठिक छ। एसेन्डिङ अर्डर गरेर मैले एउटा टेबलमा राखेँ। वेजेस भनेपछि यसले मलाई एक्सको भ्यालु दिइरहेछ। सो कहाँदेखि सुरु भयो त, 4, त्यसपछि 6, त्यसपछि 7, त्यसपछि 9, त्यसपछि 10, त्यसपछि 20, त्यसपछि 30, यसरी भयो। त्यसपछि के छ त अर्को, नम्बर अफ वर्कर्स छ। नम्बर अफ वर्कर्स भनेको मेरो फ्रिक्वेन्सी हो। 4सँग करेस्पोन्डिङ हुने 3, 6सँग पनि 3, 7सँग 4, 9सँग 2, 10सँग 1, 20सँग 5 र 30सँग चाहिँ 4 हुने भयो। अब मैले लेस देन सिएफ भेट्नुपर्ने छ। सो सुरुमा लेस देन 4 भेट्ने, लेस देन 4 भेट्ने कतिजना हुन्छन्, 3 हुन्छन्। लेस देन 6 भेट्ने भनेको 4को पनि जोड्नु पर्यो, 6सम्म पनि जोड्नु पर्यो। सो 3 प्लस 3 6 हुन्छ। अनि त्यसपछि अब 6 प्लस 4 10, 10 प्लस 2 12, 12 प्लस 1 13, 13 प्लस 5 18, 18 प्लस 4 22 हुन जान्छ। सो मैले सिएफ कति भेटेँ त, 22 भेटेँ। मेरो अन्तिम जुन सिएफको भ्यालु हुन्छ त्यो चाहिँ मेरो एनको भ्यालुसँग इक्वल हुनुपर्छ है, ठिक छ। किनभने 4 प्लस 5 9, 10, 11, 12, 16, 17, 18, 19, 20, 21, 22। यदि तपाईँको मेरो सिएफ राइट छ कि छैन भनेर तपाईँले थाहा पाउन चाहनुहुन्छ भने तपाईँको सिएफको जुन लास्ट भ्यालु आउँछ त्यो चाहिँ टोटल फ्रिक्वेन्सीको भ्यालुसँग इक्वल आउनुपर्छ। त्यो कुरा पनि बुझ्नुभयो होला। मैले सिएफ कसरी भेटेँ भन्ने कुरा पनि बुझ्नुभयो होला। के गरेँ त, लेस देन 4 भनेको 3 हुन्छ, लेस देन 6मा त हामीले 4 पछि आउने 5हरू पनि जोड्नुपर्ने हुन्छ, त्यसै गरी 4को पनि भ्यालु जोड्नुपर्ने हुन्छ। सो यसरी चाहिँ मैले सिएफ भेटेँ। अथवा सिम्पल बुझ्न चाहनुहुन्छ भने सुरुमा अर्को कलरले गरिदिन्छु, 3को 3 आयो यहाँनिर, ठिक छ। अब यो प्लस यो जोडेर यो लेख्नु पर्यो, ठिक छ। अब यो प्लस यो जोडेर यो भ्यालु आउँछ। त्यसै गरी अब यो भ्यालु प्लस यो भ्यालु गरेर यो भ्यालु आउँछ। यसरी भ्यालुहरू जोड्दै जाने, यो भ्यालु प्लस यो भ्यालु गरेर यो भ्यालु आउँछ, यो भ्यालु प्लस यो भ्यालु जोडेर यतापट्टि आउँछ। त्यसै गरी यो भ्यालु प्लस यो भ्यालु जोडेर चाहिँ मेरो यो भ्यालु आउने गर्छ, ठिक छ। यहाँबाट हामीले सिएफ भेट्यौँ, यो भ्यालु प्लस यो भ्यालु जोडेर मेरो यो भ्यालु यतापट्टि 6 आउने भयो। सो अब मैले सिएफ भेटेँ, मेरो एनको भ्यालु कति छ त, 22 छ।
सो अब यनको भ्यालु 22 आयो भने चाहिँ मेरो मिडियन भनेको के हुन्छ त? N plus 1 by 2 item भनेर हुन्छ। अब यनको भ्यालु 22 छ, 22 plus 1 by 2 item हुने भयो। यो भनेको 23 by 2 item, यो भनेको कति आउँछ त? 11.5 आइटम आउँछ। अब यो भ्यालुलाई चाहिँ मैले के गर्छु, यहाँ सिएफसँग कम्पेयर गर्छु। मैले के भनेको थिएँ, सिएफसँग इक्वल हुने अथवा सिएफसँग इक्वल हुने अथवा त्योभन्दा जस्ट अलिकति ठुलो भ्यालु। सो यहाँनिर यो त 10 भन्दा त ठुलो छ, तर 12 भन्दा के छ त? जस्ट अलिकति सानो छ हैन। सो योसँग इक्वल हुने 11.5 सँग इक्वल हुने अर जस्ट ग्रेटर हुने। सो 11.5 भन्दा इक्वल त कुनै 11.5 सँग कोही पनि इक्वल छैन, तर जस्ट ग्रेटर कति छ त? 12 छ हैन। 12 छ भनेपछि मैले ल्याङ्ग्वेजको टर्ममा के लेख्नुपर्छ? Here CF cumulative frequency greater GREA greater than 11.5। यदि इक्वल टु भएको भए here CF equal to भनेर लेख्नुपर्छ। 11.5 is 12 and its corresponding value, यसको करेस्पोन्डिङ भ्यालु चाहिँ के हो त? 12 को करेस्पोन्डिङ वेज भनेको के हो त? 9 हो, is 9। So median भनेको के हुन्छ त? Is equals to 9 भनेर लेख्छौँ हामी। सो यहाँबाट के थाहा भयो, मिडियन वेज भनेको चाहिँ कति हुन्छ त? 9 हुन्छ। कसरी गरेछौँ त हामीले यो? हामीले सिएफ पत्ता लगायौँ, त्यसपछि मिडियन हेऱ्यौँ, 11.5 मा आउनु पर्यो, फिफ्थमा आउनु पर्यो। योभन्दा 11.5 भन्दा इक्वल भ्यालु कुनै पनि छैन, तर जस्ट ग्रेटर 12 छ। 12 सँग एसोसिएटेड करेस्पोन्डिङ वेज भनेको के छ? 9 छ। सो मेरो मिडियन चाहिँ कति भयो त? 9 हुने भयो। सो यसरी मैले मिडियनहरू पत्ता लगाउन सक्छु डिस्क्रिटमा। अब चाहिँ हामीले कन्टिन्युस सिरिजमा मिडियन कसरी क्यालकुलेट गर्न सक्छौँ त्यो कुरा हेरौँ। सुरुमा डाटालाई अगाडि जस्तै एसेन्डिङ अर्डरमा एरेन्ज गर्नु पर्यो। यदि क्लासहरू इन्क्लुसिभ छ भने तिनीहरूलाई एक्सक्लुसिभ बनाउनु पर्यो। क्लासहरू इन्क्लुसिभ हो कि एक्सक्लुसिभ चिन्ने सिम्पल तरिका, सपोज हामीलाई कसरी दिएको छ, 0 to 9, 10 to 19, 20 to 29, यसरी मेरो क्लासहरू दिएको छ भने यो मेरो इन्क्लुसिभ क्लासहरू हुन्छ, ठिक छ। तर मलाई क्लासहरू कसरी दिएको छ त? 0 to 10, 10 to 20, 20 to 30, यसरी मलाई क्लासहरू दिएको छ भने त्यो मेरो के हुन्छ? एक्सक्लुसिभ क्लासहरू हुन्छ। अर्को तरिकाले सम्झिँदाखेरि हाम्रो यो क्लास छ नि जुन प्रिसिडिङ क्लास भन्छु म यसलाई, यो मेरो या एक्स क्लास भयो, यो मेरो प्रिसिडिङ क्लास भयो, यो मेरो पछि आउने क्लास भयो भने यो एक्स माइनस वानको अप्पर लिमिट र एक्सको लोवर लिमिट इक्वल भयो भने त्यो एक्सक्लुसिभ क्लास हुन्छ, तर इक्वल भएन भने त्यो इन्क्लुसिभ क्लास हुन्छ, ठिक छ। हामीले के गर्नु पर्यो त? इन्क्लुसिभलाई चाहिँ एक्सक्लुसिभमा बनाउनु पर्यो। हामीले अगाडिको भिडियोजमा एउटा इन्क्लुसिभलाई कसरी एक्सक्लुसिभ बनाउन सकिन्छ भन्दाखेरि करेक्सन फ्याक्टर हामीले के युज गर्नुपर्छ? करेक्सन फ्याक्टर युज गर्नको लागि कुनै एउटा क्लास इन्टरभल लिने। क्लास इन्टरभलमा के गर्नु त? सपोज मेरो यो लियो भने, यो दुईटा लियो भने के गर्नु पर्यो? यो मेरो सेकेन्ड क्लास भयो, यो मेरो फर्स्ट क्लास भने सेकेन्ड क्लासको अप्पर लिमिट माइनस फर्स्ट क्लासको, सरी सेकेन्ड क्लासको लोवर लिमिट माइनस फर्स्ट क्लासको upper limit divided by 2 गर्नु पर्यो, 0.5 आउँछ। र त्यसले चाहिँ के गर्नु पर्यो? सुरुमा यसलाई सब्ट्र्याक्ट गर्ने, त्यसपछि यहाँनिर एड गर्ने, लोवर लिमिटमा सब्ट्र्याक्ट गर्ने, अप्पर लिमिटमा एड गर्ने, लोवर लिमिटमा सब्ट्र्याक्ट गर्ने, अप्पर लिमिटमा एड गर्ने, त्यसरी चाहिँ हामीले गर्न सक्छौँ, ठिक छ। त्यसरी हामीले के गर्न सक्छौँ? इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाउन सक्छौँ। अब त्यसपछि हामीले टोटल फ्रिक्वेन्सी कति हुन्छ त्यो भेट्नु पर्यो। टोटल फ्रिक्वेन्सी भेट्ने तरिका त थाहा छँदैछ हामीलाई। के गर्छौँ हामीले? कुमुलेटिभ फ्रिक्वेन्सीबाट लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी हामी युज गर्छौँ र त्यहाँबाट हामीले भेट्छौँ। अब त्यसपछि यनको भ्यालु यहाँनिर आइपुग्यो। यनको भ्यालु आएपछि हामी यन बाई टू भेट्छौँ। यन बाई टू भेटेपछि हामीले select CF equal to or greater than N by two, अगाडिकै जस्तो सिएफ चाहिँ ठ्याक्कै एन बाई टूसँग इक्वल हुने अथवा एन बाई टूसँग जस्ट अलिकति ग्रेटर हुने हो, त्यो भ्यालु हामीले चुज गरौँ र त्यो भ्यालुसँग एसोसिएटेड करेस्पोन्डिङ क्लास हामीले चुज गर्छौँ, जसलाई चाहिँ हामी मिडियन क्लास भन्छौँ। त्यसपछि हामीले मिडियनको यो फर्मुला युज गर्छौँ। अब डेरिभेसन कहाँबाट आयो त्यो त हामीले अब हेर्नै पर्छ, एकचोटि प्रुफ यसको हेर्नै पर्ने हुन्छ। तर मिडियन क्लास भेट्नको लागि के गर्छ त, मिडियन भनेको L plus N by 2 minus CF by F into H। L भनेको लोवर लिमिट अफ क्लास हैन, cumulative frequency preceding median class भनेपछि जुन क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले चुज गरेको थियौँ त्योभन्दा माथिको चाहिँ सिएफ चुज गर्ने, एच भनेको size of the median class। अब यो कुरालाई एउटा एक्जाम्पलको मेथड गरेर हामी बुझौँ। सपोज के छ त भन्दा एज दिएको छ इयर्समा कतिदेखि कति भन्दा 0 देखि 10 हैन, त्यसपछि 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 र 60 देखि 70, यसरी मलाई एजहरू दिएको छ। अब पपुलेसन के छ त, कति रिपिटेसन भएको छ भने चाहिँ मेरो फ्रिक्वेन्सी भयो। फ्रिक्वेन्सी कति छ त, 0 10 को 10, यसको 20, 40, 25, 20, 10 र 5 हुने भयो। अब यसको मैले क्युमुलेटिभ फ्रिक्वेन्सी भेट्छु, लेस देन सिएफ युज गर्छु मैले। सो यो भ्यालु 10 भयो, 10 plus 20 30, 30 plus 40 70, 70 plus 25 95, 95 plus 20 115, 115 plus 10 हो यो, 10 भनेको 125, 125 प्लस 5 भनेको 130। सो यति भ्यालु आयो। अब यहाँनिर एन भनेको कति हुन्छ त मेरो 130 चाहिँ मेरो एनको भ्यालु हुने भयो। अब एन बाई 2 क्यालकुलेट गरौँ यहाँनिर। Here an by 2 भनेको कति आउँछ त, 130 बाई 2 भनेको 65 आउँछ। अब यहाँनिर 65 छ त, 65 त छैन, तर 65 भन्दा जस्ट ठुलो भ्यालु कति छ त, 70 छ। ठिक छ। So the CF just greater than 65 is 70 हैन। सो करेस्पोन्डिङ मिडियन क्लास भनेको कति हुन्छ त, मिडियन क्लास भनेको चाहिँ 20 to 30 हुन्छ। सो मिडियन क्लास भनेको 20 to 30 भयो। अब यहाँनिर यसको लोवर भ्यालु एल भ्यालु कति हुन्छ त, 20 हुन्छ। यसको लोवर लिमिट भनेको कति भयो त, यसको लोवर लिमिट 20 भयो, अप्पर लिमिट 30 छ, लोवर लिमिट 20 भयो। अब एल भेटियो। अब एन बाई 2 त हामीलाई थाहा छँदैछ, एन बाई 2 भनेको कति छ त, 65 छ। अब सिएफ भनेको कति हुन्छ त भन्दा यहाँनिर 70 भन्दा 70 हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हो, 70 भन्दा माथिको भ्यालु जुन हुन्छ त्यो चाहिँ मेरो सिएफ हुन्छ। 70 भन्दा जस्ट माथिको भ्यालु कति छ, 30 छ। सो त्यो मेरो सिएफ भयो। त्यसै गरी एचको भ्यालु मेरो कति हुन्छ भन्दा डिफरेन्स कति छ त मेरो इन्टरभलको डिफरेन्स हरेकमा कति छ, 10 छ। सो मेरो एचको भ्यालु कति भयो त, 10 हुन गयो। अब मेरो फर्मुला के छ मिडियनको, median is equals to L plus N by 2 minus CF by F into H मेरो मिडियन छ। अब एलको भ्यालु कति छ, 20 छ, एन बाई 2 भने चाहिँ 65, सिएफ भने चाहिँ 30, फ्रिक्वेन्सी भनेको करेस्पोन्डिङ फ्रिक्वेन्सी है, 70 को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको कति छ त, 40 छ नि। हो मेरो फ्रिक्वेन्सी कति हुन्छ, 40 हुन्छ। सो 40 40 इन्टु 10 भयो यहाँनिर। सो भ्यालु कति आउँछ त, 20 प्लस 65 माइनस 30 भनेको 35, यहाँनिर क्यान्सल भयो, यहाँ 4 आयो। सो 20 प्लस 4 6 4, 4 8 32 हैन, 4 8 32, 4 7 28, 4 5 28.75 आयो। सो यो भनेको कति आयो त, 28.75 चाहिँ के हुने रहेछ त, मेरो मिडियनको भ्यालु हुने रहेछ। अरू सबै यहाँनिर सेम छ। जस्ट सुरुमा हामीले के याद गर्नु पर्यो, एउटा एसेन्डिङ अर्डरमा राख्नु पर्यो। यदि 10 20 सुरुमा थियो भने 0 टु 10 देखि नै सुरु गर्नु पर्यो है, जहिले 0 टु 10, 10 टु 20 त्यसरी सुरु गर्नु पर्यो। त्यसपछि पपुलेसन लेख्यौँ, त्यसपछि सिएफ लेख्यौँ, एन बाई 2 क्यालकुलेट गऱ्यौँ। एन अरूमा एन प्लस 1 बाई 2 गर्थ्यौँ भने यहाँ चाहिँ हामीले एन बाई 2 मात्रै गर्छौँ है।
यसको म पछि एउटा स्पेसल भिडियो नै बनाउन सक्छु कि यो फर्मुलाहरू कसरी डेराइभ हुन्छ, किन डेराइभ हुन्छ, कसरी आयो, के सपोजिसन गर्यो भनेर। तपाईँहरूलाई यदि यो फर्मुला डेराइभ कसरी भयो भनेर हेर्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला भिडियोमा, जे होस् म यसको डेरिभेसनहरू तपाईँहरूको लागि गरिदिन्छु। 65 आयो नि, 65सँग इक्वल हुने त भ्यालु छैन यहाँ, तर के छ त अलिकति ठुलो भनेको 70 छ। 70सँग एसोसिएटेड करेस्पोन्डिङ इन्टरभल भनेको 20 to 30 हो। सो 20 to 30 मेरो मिडियन क्लास भयो। सो अब 20 to 30 median class भएपछि यलको भ्यालु लोवर लिमिट भनेको कति भयो त 20 भयो मेरो। एन बाई टूको भ्यालु 65। सिएफ भनेपछि मेरो जुन कुमुलेटिभ फ्रिक्वेन्सी छ त्योभन्दा माथिको जस्ट माथिको फ्रिक्वेन्सी हुन्छ जुन 30 हुन्छ। मेरो इन्टरभलको लेन्थ एच भनेको 10 भयो, फ्रिक्वेन्सी भनेको कति छ त 40 भयो। सो यसरी चाहिँ मैले के क्यालकुलेट गरेँ त मेरो मिडियनको भ्यालुहरू क्यालकुलेट गरेँ। अब यसरी चाहिँ हामीले विभिन्न इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युसमा मिडियन कसरी क्यालकुलेट गर्दो रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब यसको सर्टेन मेरिट्स र डिमेरिट्सहरू छ। मेरिट्स भनेको के हो, यो पनि रिजिडली डिफाइन छ। यो अब इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युस जति बेला क्यालकुलेट गर्दा पनि हाम्रो जुन सर्टेन फर्मुला छ नि त्यो सर्टेन फर्मुला कहिले पनि चेन्ज हुँदैन, जहिले पनि सेमै रहन्छ। तर सिरिज अनुसार अलिकति बेग्लै छ नि। सो तर त्यो सिरिज जतिसुकै चेन्ज भयो भने, जस्तोसुकै चेन्ज भए पनि जे होस् सिरिज अनुसारको फर्मुला कहिले पनि चेन्ज हुँदैन, त्यो भएर रिजिडली डिफाइन्ड छ। Easy to calculate and simple to understand. यसमा धेरै क्यालकुलेसन पनि गर्नु पर्दैन। एरिथमेटिक मिनमा त सबैले जोडेर गर्नु पर्थ्यो, यहाँनिर त त्यो पनि गर्नु परेको छैन। Not affected by extreme observations. Extreme अब्जर्भेसन्सले पनि एफेक्ट गर्दैन। मिनमा त के हुन्थ्यो त एउटा एक्सट्रिम अब्जर्भेसन आयो भने हाम्रो भ्यालुलाई धेरै चेन्ज गर्न सक्थ्यो नि, तर मिडियनमा के हुन्छ त्यस्तो हुँदैन। सपोज हाम्रो भ्यालु 1 2 3 4 300 छ भने मिनमा त के हुन्थ्यो त यो भ्यालु भनेको 7 8 9 10 310 बाई 5 हुन जान्थ्यो, भनेको 5 6 30 5 2 10 62 आउँथ्यो हाम्रो सेन्ट्रल टेन्डेन्सी भनेको। मिनमा कति आउँथ्यो 62 आउँथ्यो। तर यहाँनिर के भयो त 3 भयो भने मेरो यहाँनिर यो 3ले चाहिँ 3 भन्दा सानो भ्यालु यतापट्टि छ, 3 भन्दा ठुलो भ्यालु यतापट्टि छ। सो एक्सट्रिम भ्यालुज आयो, एक्सट्रिम अब्जर्भेसन्स आयो भने पनि मेरो मिडियनमा चेन्ज हुँदैन। के जस्तो त एरिथमेटिक मिन जस्तो। Can be obtained graphically. Graphically पनि हामी मिडियनलाई चाहिँ अब्जर्भ गर्न सक्छौँ, एउटा मिडल भ्यालु चाहिँ भेट्न सक्छौँ। तर यसमा शर्त के छ भन्दा मिडल भ्यालुको लागि हामीले नम्बर अफ अब्जर्भेसन्स कतिवटा छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। यदि हामीले नम्बर अफ अब्जर्भेसन्सहरू थाहा छ भने हामीले चाहिँ मिडल भ्यालु क्यालकुलेट गर्न सक्छौँ। अर्को located even for qualitative mode. Qualitative भनेको क्वालिटेटिभ डाटा हो है, सरी मोड होइन, क्वालिटेटिभ डेटा। क्वालिटेटिभ डेटाहरू पनि हामीले चाहिँ कम्पेयर गर्न सक्छौँ यहाँबाट। क्वालिटेटिभ डेटाहरू भनेको तपाईँलाई थाहा छँदैछ, क्वालिटेटिभ डेटाहरूलाई पनि हामीले केही तरिकाले चाहिँ एउटा गर्न सक्छौँ। जस्तै कसैलाई अब साइकोलोजिकल एउटा टेस्ट गऱ्यौँ भने हामीले सपोज तपाईँलाई कोही मान्छेदेखि थोरै रिस उठ्छ, कोही मान्छेलाई धेरै रिस उठ्छ, कोही मान्छेलाई अझै धेरै रिस उठ्छ भनेर त्यहाँनिर हामीले एउटा क्वालिटेटिभ मिडियन चाहिँ बनाउन सक्यौँ होइन। मिनमा त त्यस्तो बनाउन सकिँदैन थियो, सबैको मिन गरेर मलाई मिन रिस चाहिँ 1.75 टाइम्स थोरै रिस उठ्छ भनेर त भन्न मिल्दैन नि मिनमा। तर मिडियनमा एउटा सर्टेन भ्यालु भन्दा तल गयो भने थोरै रिस उठ्छ भन्न सकियो होला, एउटा भ्यालुभन्दा सर्टेन भ्यालु माथि गइयो भने के हुन्छ त धेरै रिस उठेको छ भन्ने बुझ्न सकिन्छ नि त एउटा क्वालिटेटिभ तरिकाले। डिमेरिट्स भनेको के छ त सबै अब्जर्भेसन्समा बेस्ट छैन होइन। मिडियनमा चाहिँ सबै अब्जर्भेसनमा के हुन्छ त यो बेस्ट हुँदैन। Affected by fluctuations of sampling. Sampling हामीले यदि भ्यालु धेरै लियौँ भने के हुन्छ त इभन लियौँ भने भ्यालु चेन्ज हुन्छ, अथवा नम्बरहरू बढायौँ भने के हुन्छ त स्याम्पलिङको नम्बर अनुसार यो चेन्ज हुने भयो। Not suitable for further mathematical treatment. अब यसमा फर्दर म्याथमेटिकल ट्रिटमेन्ट के गर्न सकिन्छ होला त भन्ने कुराहरू यहाँनिर आउँछ। यसलाई फर्दर म्याथमेटिकल ट्रिटमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ यो मिडियनको भ्यालुलाई। अर्को भनेको cannot be calculated without arranging data. हामीले डाटा एरेन्ज नगरिकन क्यालकुलेट गऱ्यौँ भने हाम्रो मिडियनले खासै उपयोगिता ल्याउँदैन। सिम्पल एक्जाम्पल 1 2 3 लियौँ अरे, 1 2 3 लियौँ भन्दा 2 मिडियन भयो भने 2 भन्दा यो साइडमा ठुलो हुन्छ, यो साइडमा सानो हुन्छ। सपोज मैले 1 3 2 लिएँ भने के हुन्छ त 3 छ, 3 भन्दा यो साइडमा पनि सानो, यो साइडमा पनि सानो। यसले कुनै एउटा रिजल्ट दिँदैन नि, मिनिङफुल रिजल्ट दिइरहेको छैन। सो एरेन्जिङ इम्पोर्टेन्ट छ। Cannot be calculate exactly when even numbers. So even number of observations हुँदाखेरि एक्ज्याक्ट क्यालकुलेसन गर्न सकिँदैन, हामीले माथि इन्डिभिजुअल सिरिजमा हेरिसक्यौँ। सो यसको मेरिट्स डिमेरिट्स यहाँनिर आउँछ। सो यसको युज भनेको कहाँ कहाँ हुन्छ त, जुन डाटाहरू क्वालिटेटिभ इन नेचर छ नि, क्वालिटेटिभ इन नेचर भएको डाटामा यो युज हुन सक्छ, ठिक छ। जहाँनिर डाटा क्वालिटेटिभ नेचर छ त्यसमा युज हुन सक्छ। र डिस्ट्रिब्युसनमा ओपन एन्ड क्लासेस छ भने पनि त्यो बेला पनि युज गर्न सकिन्छ। ओपन एन्ड क्लासेस भनेको के हो त, सपोज मेरो फर्स्ट इन्टरभलको लोवर लिमिट थाहा छैन, लास्ट इन्टरभलको अप्पर लिमिट थाहा छैन अथवा बोथ थाहा छैन भने पनि के हुन्छ, यो डिस्ट्रिब्युसन युज गर्न सकिन्छ। सपोज डिस्ट्रिब्युसन चाहिँ हाइली स्क्युड छ अरे। हाइली स्क्युड भनेको कस्तो भन्दा, सपोज स्क्यु भनेको चाहिँ के आउँछ त भन्दा हामीले एउटा थ्योरिटिकल कुरा सोच्छौँ होइन, थ्योरिटिकलले चाहिँ यो डाटा यसरी आउनुपर्ने भनेर एउटा राम्रो चिटिक्क परेको फिगर बनाउँछौँ, तर आइदिन्छ चाहिँ के भन्दा त्यो फिगरभन्दा धेरै डिभिएसन भएर आइदिन्छ। डिभिएसन भएर आयो भने त्यसलाई के भन्छ त, स्क्यु भनेर भन्छ। सो हाइली स्क्युड भनेको हामीले जुन एउटा थ्योरिटिकल्ली सोचेका थियौँ नि, सपोज हाम्रो डाटा चाहिँ एउटा फिगर छ, यसलाई चाहिँ बेल कर्भ भनेर भन्छ है। यो अहिले हामीले पढ्नु पर्दैन, जस्ट मैले बुझाउनको लागि। हाइली स्क्युड भनेको कस्तो भन्न सकिन्छ त, मेरो बेल कर्भ चाहिँ यसरी यो लाइनले चाहिँ के गर्छ त, यो भागमा पनि इक्वल्ली डिभाइड गर्छ, यो भागमा पनि इक्वल्ली डिभाइड गर्नुपर्ने हो। तर आइदियो कस्तो, मेरो यस्तो आइदियो रे, के भयो त, यतापट्टि थोरै आइदियो, यतापट्टि धेरै आइदियो, यो स्क्यु हो। सो मिडियन भनेको चाहिँ हाइली स्क्युड डेटामा पनि मिडियन युज गर्न सकिन्छ। Has extreme observations, has unequal class intervals. Extreme observations छ भने पनि हामीले मिडियन युज गर्न सकिन्छ र अनइक्वल क्लास इन्टरभल छ भने पनि के त हामीले मिडियनको युज गर्न सकिन्छ। सो यस्तो यस्तो बेलामा चाहिँ हामीले मिडियनको युजहरू गर्न सकिन्छ। अब हामीले अघि सुरुमा हामीले एरिथमेटिक मिनको केही स्पेसल केसहरू गरेका थियौँ। अब त्यही स्पेसल केसहरू चाहिँ के त मिडियनमा पनि आउँछ। सिम्पल कुराहरू छ, म एकचोटि तपाईँलाई सर भनिदिन्छु कसरी गर्ने भनेर। प्रब्लम सल्भ जेस गर्न सकिहाल्नुहुन्छ, धेरै केही गाह्रो नै हुँदैन। सो सुरुमा के छ भने यहाँ अब हामीले मिडियनहरू स्पेसल केसेसहरूमा क्यालकुलेट गर्नुपर्ने छ। लगभग एरिथमेटिक मिनहरू जस्तै छ स्पेसल केसेसहरू, तर अलिकति थोरै एक दुई एउटा चाहिँ अलिकति भिन्नै छ, तर हामी सबै कुरा हेर्छौँ। सपोज पहिलो के छ, computation of median when distribution has upper limit inclusive class intervals. So यहाँनिर के भन्यो त, अप्पर लिमिटमा चाहिँ इन्क्लुसिभ क्लास इन्टरभल्सहरू छ भनेर। सुरुमा हामीले के बुझ्यौँ त, यो इन्क्लुसिभ क्लास इन्टरभल हो। मैले के भनेको थिएँ, यदि यतापट्टिको फर्स्ट क्लासको अप्पर लिमिट र सेकेन्ड क्लासको लोवर लिमिट सेम छैन भने त्यो के बुझ्नु पर्यो, त्यो इन्क्लुसिभ हो भनेर बुझ्नुपर्छ। अनइक्वल हो भने पनि छुट्टै केस हो, तर इन्क्लुसिभ हो भनेर बुझ्नुपर्छ। अब यसलाई के गर्नुपर्छ, मैले सुरुमा एक्सक्लुसिभ बनाउनुपर्छ। एक्सक्लुसिभ बनाउनुको लागि करेक्सन फ्याक्टर सिएफको युज गर्छु। सिएफ कसरी युज गर्छौँ त, मैले 10 19 र 20 29 लिएँ भने यो फर्स्ट क्लासको लोवर लिमिट 19 लिएँ, सरी अप्पर लिमिट लिएँ र सेकेन्ड क्लासको अप्पर लिमिट 20 लिएँ। के गर्छु, 20 माइनस 19 बाई 2 गर्छु। यो कति आयो, 1 बाई 2 is equals to 0.5 आयो। सो अब मार्क्स भयो यतापट्टि। मार्क्सको लागि मैले के गरेँ त, 10मा 0.5ले सब्ट्र्याक्ट गर्छु, उतापट्टि एड गर्छु, 19.5 हुन्छ। त्यसै गरी 20मा माइनस 0.5 सब्ट्र्याक्ट गर्दाखेरि 19.5 आउँछ, यता 29.5 आउँछ एड गरेपछि। अब यता के भयो त, 29.5 भयो 30, यहाँ 39.5 भयो। 40मा 0.5 सब्ट्र्याक्ट गर्दाखेरि 39.5 हुन्छ र यो 49.5 भयो। 50मा गर्दाखेरि 49.5, यतापट्टि 59.5 भयो। सो यसले मलाई मार्क्स दियो। अब स्टुडेन्ट्स भयो, यो मेरो फ्रिक्वेन्सी भयो हैन। सो यो कति हुन्छ त, 2 4 6 5 3 भयो। अब यहाँनिर मैले cumulative frequency less than calculate गर्छु, 2 6 12 17 20 हुने रहेछ। एनको भ्यालु कति भयो त, 20 भयो। सो एन बाई 2 कति आउँछ, 20 बाई 2 भनेको 10th item आउँछ। 10सँग इक्वल हुने त कुनै छैन। So CF just greater than 10 is 12। So median class भनेको कति भयो त? मिडियन क्लास is हाम्रो 29.5 to 39.5 हाम्रो मिडियन क्लास भयो। सो यहाँबाट एल को भ्यालु 29.5 आयो। सिएफ भनेको मेरो क्युमुलेटिभ फ्रिक्वेन्सी कति थियो? 12 थियो। 12 भन्दा जस्ट माथि कति छ? 6, त्यो मेरो सिएफ हुन्छ। मेरो एच भनेको इन्टरभलको लेन्थ कति छ त? 29.5 माइनस 19.5 गरेर कति आउँछ? 10 आउँछ। सो मेरो एचको भ्यालु 10 भयो। फ्रिक्वेन्सी भनेको मेरो क्युमुलेटिभ फ्रिक्वेन्सी कति आयो त? 12। योसँग एसोसिएटेड फ्रिक्वेन्सी कति हो? 6। सो 6 भयो। र मैले चाहिँ median is equals to L plus N by 2 minus CF by F into H गरेपछि के आउँछ त? मेरो भ्यालु आउँछ। सो यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ? भ्यालु क्यालकुलेट गर्न सक्नुहुन्छ। मिडियन भनेको कति आयो? एल भनेको 29.5 प्लस एन बाई 2 भनेको कति छ त? 10 छ। क्युमुलेटिभ फ्रिक्वेन्सी 6, फ्रिक्वेन्सीको भ्यालु 6, एचको भ्यालु 10 आयो। So 29.5 plus 4 by 6 into 10, 2 3 जा 6, 2 5 जा 10। यहाँ कति आयो त? 29.5 plus 10 by 3, sorry 20 by 3, यो भनेको 29.5 प्लस 6.67 लिएँ मैले, यो भनेको 7, यो भनेको 1, 15 16, 36.17 चाहिँ के आउँछ त? मेरो मिडियनको भ्यालु आउँछ। सो इन्क्लुसिभ आयो भने तपाईँले त्यसलाई एक्सक्लुसिभमा कन्भर्ट गर्नको लागि के चाहियो त भन्दा करेक्सन फ्याक्टरको युज गर्नुपर्ने भयो। करेक्सन फ्याक्टर युज गरेर चाहिँ तपाईँले यसरी मिडियन क्यालकुलेट गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने computation of median when distribution has open end classes. Suppose मैले एउटा क्लास सपोज गरेँ, यसको लागि मैले के सपोज गरेँ भन्दा लु मार्क्स छ, यतापट्टि नम्बर अफ स्टुडेन्ट्स छ अरे हैन। सपोज मलाई लोवर लिमिट के हो थाहा छैन, मैले क्वेसन मार्क लगाइदिएँ 10 छ, 10 टु 20 छ, 20 टु 30 छ, 30 टु 40 छ, यहाँ 40 टु लास्ट पनि थाहा छैन अरे, ठिक छ। यो भनेको 4, suppose number of students 4 छ, यहाँ 2, यहाँ 3, यहाँ 1, यहाँ 6 छ अरे। अब यस्तो केसमा चाहिँ के हुन्छ भने मलाई मिडियन क्यालकुलेट गर्नु पर्यो अरे। अब मिडियन क्यालकुलेट गर्नको लागि मैले केही पनि गर्नु परेन, यहाँनिर हामीले ओरिजिनल्ली जसरी क्यालकुलेट गर्थ्यौँ त्यसरी नै क्यालकुलेट गर्दा हुन्छ। सपोज अब मेरो मिडियन क्लास त फर्स्ट क्लास त आउन सक्दैन होला, के आउन सक्छ होला? यसो इमेजिन गर्नु त, फर्स्ट क्लास मेरो मिडियन क्लास आउन सक्ला त? मेरो फर्स्ट क्लास मेरो मिडियन क्लास आउनुको लागि चाहिँ मेरो एन बाई 2 कति हुनु पर्यो त? कि त योसँग इक्वल हुनु पर्यो हैन, कि त के हुनु पर्यो भन्दा सानो हुनु पर्यो। सपोज योसँग इक्वल हुनको लागि मैले यो 4 लिएको छु, अब मेरो सिएफ भनेको कति हुन्छ त? 4, अब 4 प्लस 2 6, 6 प्लस 3 9, 10, 16 हुन जान्छ। सो मेरो सिएफ योसँग 4सँग इक्वल हुनु पर्यो। अब 4सँग इक्वल बनाउनको लागि मेरो सबै भ्यालु 1 1 1 1 भयो भने 8 बाई 2 हुन्छ, मेरो भ्यालु 4 हुन जान्छ। 4 भयो भने मेरो यो इन्टरभल आइहाल्यो अरे, सपोज आइहाल्यो अरे। आयो भने के हुन्छ, मैले कसरी क्यालकुलेट गर्न सक्छु भन्दा यहाँ हेर्नु त, मेरो इन्टरभलको एचको भ्यालु कति छ त? 10 छ। इन्टरभल बिचको डिस्टेन्स कति छ? 10 छ नि। हो, यहाँनिर पनि 10 डिस्टेन्स राख्ने नि, यहाँनिर 0 राख्न सक्छु त्यो बेलामा। सो लोवर लिमिट यहाँबाट 0 राख्न सक्छु। सिएफ के हुन्छ त यो बेलामा? सिएफ योभन्दा माथि हामीले 0 सपोज गर्छौँ है। 4 आयो भने मेरो सिएफ भनेको योभन्दा माथि कति लिन्छौँ हामीले? सपोजिसन 0 गरेर सपोजिसन गर्छौँ। सो यसरी चाहिँ हामीले distribution has open end classes छ भने त्यति बेला क्यालकुलेट गर्न सक्छौँ। अब computation of median for cumulative frequency distribution. अब हामीले मिनहरूमा गरे जस्तै प्रोसेस हो। अघि मिनमा चाहिँ मिन क्यालकुलेट गरिरहेको थियौँ, यहाँनिर हामी के क्यालकुलेट गर्छौँ त? अब मिडियन क्यालकुलेट गरिरहेछौँ। सो सुरुमा हामीले लेस देनको क्यालकुलेसन हेरौँ। लेस देन सिएफको लागि के गर्नुपर्ने रहेछ त त्यो कुराहरू हेरौँ। यसको लागि मैले के लेख्न सकेँ भन्दा सो यदि हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यसरी दिएको छ, less than CF more than CF भने सपोज एउटा इक्जाम्पलै हेरौँ। यहाँनिर के हुनसक्छ त भन्दा सपोज मार्क्स दिएको छ, नम्बर अफ स्टुडेन्ट्स छ अरे हैन। मार्क्स चाहिँ कसरी दिएको छ त भन्दा हामीले एउटा क्युमुलेटिभ डिस्ट्रिब्युसन बनाएर दिएको छ। कति त बिलो 10, यसरी बिलो 20, बिलो 30, ठिक छ, बिलो 40। मैले यो चारवटा डाटा लिएँ, म एउटा पोइन्ट मात्रै प्रुभ गर्न खोजिरहेको छु कसरी मैले निकाल्न सक्छु भनेर। सो यहाँ कति छ, 2, 6, 12, 17 छ। यसले के दिइरहेछ त भन्दा 10 भन्दा तल मार्क्स ल्याउने विद्यार्थी 2 जना छन्। 20 भन्दा तल मार्क्स ल्याउने विद्यार्थी कतिजना हुन्छन् त भन्दा 20 भन्दा तल मार्क्स ल्याउनु भनेको 1 देखि 19 सम्म मार्क्स ल्याउने विद्यार्थी, 1 देखि 19 सम्म मार्क्स ल्याउने विद्यार्थीमध्ये 2 जना पनि पर्छन् नि। सो बिलो 20 गर्दा त के भयो त अलि धेरै हुने भयो। बिलो 30 भनेको त 1 देखि 29 सम्म अथवा 0 देखि नै गरौँ न, 0 देखि 29 सम्म ल्याउनेमा त यो दुईटै भ्यालु पनि पर्छ। त्यसै गरी बिलो 40 गर्दाखेरि के हो त यो तिनवटै भ्यालु पर्छ, ठिक छ। अब मैले यसलाई के गर्नुपर्ने छ, इन्टरभलमा कन्भर्ट गर्नुपर्ने छ। मैले कस्तो इन्टरभल लिइरहेको छु भने सपोज 10 10 को यच भएको इन्टरभल लिएँ भने मैले कसरी क्यालकुलेट गर्न सक्छु होला। यो त के छ त क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा छ हैन, बिलो छ अथवा मोर देन छ भने त यो त एउटा क्युमुलेटिभ हो, मलाई एउटा थ्रेसहोल्ड भ्यालुहरू प्रोभाइड गरिरहेछ नि, एउटा म्याक्सिमम भ्यालुहरू प्रोभाइड गरिरहेछ। सो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई चाहिँ मैले सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा चेन्ज गर्नुपर्ने हुन्छ। सो सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा चेन्ज गर्नको लागि मैले मार्क्स लिएँ। मार्क्सको अब एउटा सर्टेन इन्टरभल बनाउँछु। सुरुमा 0 to 10 बनाएँ, त्यसपछि 10 to 20 बनाएँ हैन। मैले त एउटा एक्सक्लुसिभ क्लासहरू क्रिएट गर्नुपर्ने हुन्छ। 10 to 20, 20 to 30 र 30 to 40 मैले क्रिएट गरेँ। अब नम्बर अफ स्टुडेन्ट्स हेर्नुपर्ने हुन्छ मैले। अब त मैले एउटा के गरेँ यहाँनिर सिम्पल फ्रिक्वेन्सी सिम्पल क्लासहरू क्रिएट गरेँ। यहाँनिर एउटा यसरी सिम्पल एक्सक्लुसिभ क्लास भन्ने मैले यसलाई त्यस्तो क्रिएट गरेँ। अब यहाँनिर 0 to 10 यसले के दियो त 0 देखि 9 सम्म मार्क्स ल्याउने कतिजना छन्, 2 जना छन्। अब 10 to 20 ले के भनिरहेछ त मलाई 10 देखि 19 सम्म मार्क्स ल्याउने कतिजना छन् त भन्दा मैले त के गर्नु पर्यो बिलो 20 माइनस बिलो 10 गरेँ भने सपोज बिलो 10 भनेको कति हो त 0 देखि 9 सम्म मार्क्स ल्याउने, बिलो 20 भनेको 0 देखि 19 सम्म मार्क्स ल्याउने। यदि 0 देखि 19 सम्म मार्क्स ल्याउनेमा त 0 देखि 9 सम्म मार्क्स ल्याउने प्लस 10 देखि 19 सम्म मार्क्स ल्याउने पर्छन्। यदि मैले यो भ्यालु हटाइदिएँ भने त 10 देखि 19 सम्मको आउँछ नि। सो 6 माइनस 2 गर्नु पर्यो यहाँ is equals to 4 भयो। त्यसै गरी 12 छ भने 12 माइनस 6 गर्नु पर्यो, किनभने बिलो 30 मा त कति पर्छ 0 देखि 9 प्लस 10 देखि 19 प्लस 10 देखि 29 सम्मको पर्छ। अब यहाँबाट मैले बिलो 20 मा त 0 देखि 9 प्लस 10 देखि 19 सम्मको भ्यालुहरू पर्छ। सो ठ्याक्कै यति भ्यालु हटाइदिएपछि त मेरो 10 देखि 29 को भ्यालु आउँछ यहाँनिर। सो त्यही भएर 6 हुन्छ। अनि अन्तिममा 17 माइनस 12 is equals to कति हुन्छ त 5 हुन्छ। अब यहाँनिर मैले एउटा cumulative frequency less than create गर्छु फेरि, बुझ्नुभयो। सो यो कति हुन्छ 2 6 12 17 हुन्छ। मेरो यनको भ्यालु कति भयो 17 भयो। यन बाई 2 गर्दा कति आयो त अब 17 बाई 2 भनेको 2 8 जा 16, 8.5 आयो। 8.5 त यहाँ छैन त, 8.5 को भन्दा अलिकति ठुलो 12 छ। 12 छ भनेपछि मेरो क्लास कति आयो 20 to 30 आयो median class. So median class 20 to 30 आएपछि मेरो एलको भ्यालु 20, सिएफ भनेको 12 भन्दा ठ्याक्कै माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 6, फ्रिक्वेन्सी भनेको 12 सँग एसोसिएटेड फ्रिक्वेन्सी कति छ 6 नै छ। त्यसै गरी एचको भ्यालु कति भयो 10 भयो। यसरी मैले यहाँबाट अब मिडियनको भ्यालु क्यालकुलेट गर्न सक्छु, ठिक छ। सिधै फर्मुला लगाइदिने, फर्मुला लगाएपछि मैले मिडियनको भ्यालु क्यालकुलेट गर्न सकेँ। अब बुझ्नुभयो होला मैले यहाँ के गरेँ, मैले यहाँ के भने भनेर बुझ्नु भएन भने तपाईँले सोध्न पाउनुहुन्छ, ठिक छ। कहाँनिर बुझ्नु भएन त्यो सोध्नु होला। अब अर्को कन्डिसन भनेको मसँग के छ त, मैले बिलो त गरेँ, अब एबभको कन्डिसन पनि हेरौँ है। वेजेस छ, नम्बर अफ वर्कर्स छ अरे, ठिक छ। अब यहाँनिर मैले एउटा पोइन्ट प्रुभ गर्ने अघिको जस्तै के गर्छु त यहाँ अब सपोज एबभ 0, यहाँनिर एबभ 20, एबभ 40, एबभ 60 र यहाँनिर एबभ 80 छ अरे। यहाँ कति भयो 30, 26, 18, 8 र 2 छ अरे। यसले मलाई के दियो त? एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिइरहेछ हैन। अब मैले यसलाई एउटा सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्नुपर्छ। Above, below, less than, more than हो त्यस्तो कुरा आयो भने चाहिँ के बुझ्नुपर्छ, यो एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो र यसलाई चाहिँ सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्नको लागि सुरुमा म क्लासहरू बनाउँछु, सिम्पल क्लासेसहरू क्रिएट गर्छु जुन चाहिँ एक्सक्लुसिभ छ। सो 0 देखि 20 को एउटा, 20 देखि 40 को अर्को, 40 देखि 60, 60 देखि 80 र 80 देखि 100 को क्रिएट गरेँ। यहाँनिर मैले के क्रिएट गरेँ त भन्दा एक्सक्लुसिभ क्लासेसहरूको क्रिएसन गरेँ, ठिक छ। अब यति बनाइसकेपछि मैले नम्बर अफ स्टुडेन्ट्सहरू हेरेँ, ठिक छ, नम्बर अफ स्टुडेन्ट्सहरू हेरिरहेको छु। सो एबोभ जिरोमा के पर्छ त भन्दा जिरोभन्दा माथि कमाउने वर्कर्सहरू कति छन् त भन्दा जिरोदेखि माथि कमाउनेमा त सबै पर्छ। एबोभ जिरोमा त के पर्छ भन्दाखेरि जिरोदेखि 20 पनि पर्छ, जिरोदेखि 40 पनि पर्छ, जिरोदेखि 60 पनि पर्छ, सरी होइन जिरोदेखि 60 पनि पर्छ, यहाँ 80 पनि पर्छ। यसलाई अलि मजाले लेखौँ न। सो अलि म्याथमेटिकल ढङ्गले लेख्यो भने जस एक्ज्याक्टली अघिको लेस देन अथवा बिलो हामीले गरेका थियौँ नि त्यस्तै हो, तर ठ्याक्कै उल्टो उल्टो कुरा हामीले यहाँ एप्लाई गरिरहेछौँ। सो एबोभ जिरो भनेको के हो त, हामीले यहाँ 20 को इन्टरभलमा लिइरहेको छौँ। एबोभ जिरो भने चाहिँ जिरोदेखि 20 कमाउने, त्यसपछि 20देखि 40 कमाउने पनि त यहीँ पर्छ नि एबोभ जिरो भनेपछि। त्यसै गरी 40देखि 60, 60देखि 80, 80देखि 100 कमाउने के हुन्छ त सबै एबोभ जिरोमा पर्छ हैन। अब एबोभ 20 भनेपछि के पर्यो त भन्दा जिरोदेखि 20सम्म कमाउने त पर्दैन, किनभने यहाँ भनेको जिरोदेखि 19सम्म पर्छ। यहाँनिर पर्ने भनेको 20 टु 40देखि कहाँसम्म पर्छ त 80 टु 100सम्म पर्छ। त्यसै गरी एबोभ 40 भनेको यो 39सम्म कमाउने त पर्दैन, एबोभ 40 भनेको त 41देखि लिनु पर्यो। सो 40 टु 60देखि कहाँसम्मको लागि 80 टु 100सम्मको लागि पर्ने हो। सो 0 टु 20मा कति कमाइ हुन्छ भनेर मैले लिनु पर्यो भने मैले एबोभ 0 माइनस एबोभ 20 गरेँ भने के हुन्छ त भन्दा 0 टु 20 रहन्छ, अरू यो 20देखि 40को त सबै क्यान्सल हुने भयो नि त। यहाँ एबोभ 20 भनेपछि एबोभ 0 माइनस एबोभ 20 गऱ्यो भने 0 टु 20को मात्रै रहने भयो। सो 30 माइनस 26 गऱ्यो भने मेरो के आउने भयो, 0 टु 20को आउने भयो। त्यसै गरी 20 टु 40 भेट्नको लागि एबोभ 20 माइनस एबोभ 40 गऱ्यो भने 20 टु 40को मात्रै रहन्छ, अरू सबै के हुन्छ क्यान्सल आउट हुन्छ। सो 26 माइनस 18 is equals to कति हुन्छ त 8 हुन्छ। त्यसै गरी 40 टु 60को लागि के गर्न सकियो त 18 माइनस 8 गर्न सक्यो, यो भनेको 10 आउँछ। एबोभ 60को लागि के गर्न सक्यो, यो भनेको 6 आउँछ। त्यसै गरी एबोभ 80 भनेको त 80 टु 100 पर्यो, 2 नै आउने भयो। सो हामीले यति क्यालकुलेट गऱ्यौँ यहाँनिर होइन। अब सिएफ त क्यालकुलेट गर्न सकिहाल्छौँ। सिएफ भनेको less than CF 4, 4 plus 8 12, 12 plus 10 22, 22 plus 6 28, 30 आयो। सो मेरो यनको भ्यालु कति आयो त यहाँनिर 30 आयो। अब यन बाई 2 गऱ्यो भने कति आउँछ, 30 बाई 2 भनेको 15 आउँछ। 15 त यहाँनिर छैन, तर 15 भन्दा जस्ट ठुलो भ्यालु भनेको 22 छ। सो मेरो मिडियन क्लास कति आयो त 40 टु 60 आयो होइन। 40 टु 60 मेरो के आयो त मिडियन क्लास आयो। अब 40 टु 60 मेरो मिडियन क्लास आयो भने मेरो यलको भ्यालु लोवर लिमिट भनेको 40 भयो। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको कति छ त 22 छ। सरी, क्युमुलेटिभ फ्रिक्वेन्सी लिने होइन यहाँनिर, क्युमुलेटिभ फ्रिक्वेन्सी मेरो 22 छ, त्योभन्दा जस्ट माथिको भ्यालु मेरो सिएफ हुन्छ, कति आयो 12 हुन्छ। मेरो फ्रिक्वेन्सी भनेको सिएफसँगै एसोसिएटेड फ्रिक्वेन्सी कति छ त मेरो 10 छ नि, जुन मैले क्युमुलेटिभ फ्रिक्वेन्सी यहाँबाट भेटेँ त्यो 10 छ। अब यहाँ एचको भ्यालु कति छ त 20 छ। अब सबै भ्यालुहरू यहाँ आयो, एन बाई टूको भ्यालु कति छ 15 छ। सो यहाँबाट अब मैले मिडियनको फर्मुला लगाएँ भने मिडियनको भ्यालुहरू क्यालकुलेट गर्न सक्छु। सो यसरी चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि मैले के गर्न सक्छु त क्यालकुलेसनहरू गर्न सक्छु। कतै काहीँ बुझ्नु भएन भने you are always free to ask questions. So अब अर्को यहाँनिर जे होस् मैले भनेको थिएँ नि, यहाँनिर एउटा अलिकति नयाँ कुरा पनि आउँछ। नयाँ कुरा भनेको चाहिँ के छ भने computation of median when mid values of class interval are given. Class interval are given. अब अरू बेला हामीलाई क्लास इन्टरभलै दिन्थ्यो, अब चाहिँ हामीले के गर्यौँ भने मिड भ्यालु अफ क्लास इन्टरभलहरू दिएको छ अरे। यदि हामीलाई मिड भ्यालुजहरू दिएको छ भने त्यति बेला हामीले कसरी चाहिँ हाम्रो क्लास इन्टरभल क्रिएट गर्न सक्छौँ। सुरुमा त क्लास इन्टरभल क्रिएट गर्नु पर्यो, किनभने यो एउटा कन्टिन्युस सिरिजको कुरा हुँदैछ। मिड भ्यालु दिएको भनेपछि कन्टिन्युस सिरिजको त क्यालकुलेट गर्न सकिन्छ। सपोज 10 is to 15, 10 to 15 को मिड भ्यालु कति हुन्छ त? 10 प्लस 15 भनेको 25, 25 बाई 2 भनेको 12.5। हामीले 12.5 दिएको छ भने कुनै दुईटा भ्यालुको बिचको भ्यालु पो हो त 12.5 होइन। सो एउटा कन्टिन्युस सिरिज हो भनेर हामीले यहाँबाट अड्कल काट्न सक्छौँ। क्लास इन्टरभल पनि दिएको छ। सो हामीले चाहिँ यहाँबाट क्लास इन्टरभल क्रिएट गर्नुपर्ने हुन्छ। क्लास इन्टरभल क्रिएट नगरी हामीले लोवर लिमिट हाम्रो यलको भ्यालु पनि क्रिएट गर्न सक्दैनौँ। त्यो नभए त हामीले कन्टिन्युस सिरिजको के त मिडियन त क्यालकुलेट गर्न सक्दैनौँ। सो यसको लागि एउटा सानो इक्जाम्पल लिउँ। क्वेसन के छ भन्दाखेरि सपोज मिड भ्यालुहरू हामीलाई दिएको छ, यसरी नै मिड भ्यालु दिएको छ र फ्रिक्वेन्सी दिएको छ, ठिक छ। मिड भ्यालु छ, फ्रिक्वेन्सी छ। अब हामीले यसरी लाइन कोर्यौँ यसमा। सो अब मिड भ्यालुहरू हामी लेख्दैछौँ। 15 छ अरे, 25 छ, 35 छ, 45 छ, 55 छ र 65 छ। यसरी मिड भ्यालुहरू छ। अब यो मिड भ्यालुहरू हामी यहाँनिर प्रेजेन्ट गर्छौँ। कति छ? 4 छ यसको फ्रिक्वेन्सी, 6, 7, 5, 2 र 1 छ हैन। यसरी एउटा राम्रो टेबलमा लेख्यो त राम्रो रमाइलो हुन्छ, जति सक्दो टेबलमा लेखौँ। अब मिड भ्यालुबाट इन्टरभल कसरी क्रिएट गर्ने त भन्ने कुरा आउँछ। मैले थ्योरीमा गइनँ, मैले सिधै प्र्याक्टिकल्ली नै तपाईँहरूलाई देखाइरहेको छु कि कसरी हुन्छ भनेर। एउटा प्रब्लम गरेपछि जे होस् तपाईँलाई अरू प्रब्लमहरू हेर्न जरुरत हुँदैन, सबैको मेथड यही हुन्छ हैन। सो मिड भ्यालु भेट्ने तरिका भनेको सुरुमा अब हाम्रो इन्टरभल बिच कति डिफ्रेन्स छ त भनेर हामीले भेट्नुपर्ने हुन्छ हैन। इन्टरभलहरूको बिच कति डिफ्रेन्स छ भनेर भेट्नुपर्ने हुन्छ। सो यसको सोलुसनमा here half of the difference between second and first mid value is equals to कति हुन्छ त? Second mid value minus first mid value divided by के छ त 2 भयो। यो केस चाहिँ हामीले एउटा प्रपर इन्टरभल जसमा चाहिँ अनइक्वल इन्टरभल होइन, इक्वल इन्टरभलको लागि मात्रै गर्न सक्छौँ है। अनइक्वल इन्टरभल भयो भने चाहिँ हामीले यसरी मिड भ्यालु दिएको छ भने हामीले क्यालकुलेट गर्न अलिकति गाह्रो हुनसक्छ, किनभने अनइक्वल इन्टरभलमा त के हो के हो जे पनि हुनसक्छ हैन। सो यति बेला चाहिँ हामीले इक्वल इन्टरभल सोच्नुपर्ने हुन्छ। सो म तपाईँलाई यो प्रोसेस गरिदिन्छु, त्यसपछि किन यो प्रोसेस भयो भन्ने कुरा पनि बुझाउँछु। सेकेन्ड मिड भ्यालु भनेको 25 छ, फर्स्ट मिड भ्यालु भनेको 15 छ बाई 2, त्यो भनेको कति आउँछ त 10 by 2 is equals to 5 आउँछ। अब 5 आयो भनेपछि सुरुमा हामीले अब क्लास हेरौँ है त। यसको क्लास कसरी क्रिएट गरिन्छ भने अलिकति सानो बनाऊँ यसलाई, सानै हुन मानिरहेको छैन त यसलाई, स्क्रिन अहिले सानो भइरहेको छैन। म तपाईँलाई चाहिँ मिड भ्यालुजहरू पनि लेख्छु र क्लास पनि लेखिदिन्छु है। सो मिड भ्यालु भनेको के छ त यहाँ 15, 25, 35, 45, 55 र 65 छ। अब क्लास भनेको के हुन्छ त भन्दा जुन यहाँ हामीले हाफ डिफरेन्स भेट्यौँ नि between first and second value, सुरुमा यसलाई सब्ट्र्याक्ट गर्ने, 15 माइनस 5 भनेको 10, त्यसपछि एड गर्ने 15 प्लस 5 भनेको 20, त्यसै गरी 25 माइनस 5 भनेको 20, 25 प्लस 5 भनेको 30। यसरी यहाँनिर कति आउँछ 30 आउँछ, यहाँनिर 40 आउँछ, यहाँनिर 40 टु 50 आउँछ, यहाँनिर 50 टु 60 आउँछ, त्यसै गरी यहाँनिर 60 टु 70। यसरी मैले डेभलप गरेँ। अब यो मेरो मेथड किन सक्सेसफुल भयो त त्यो कुरा हेरौँ। सो अघि भने जस्तै अब यसलाई कसरी बुझ्न सकिन्छ भने सपोज मेरो मिड भ्यालुहरू मैले यहाँ पाएको छु नि 15, 25, 35 भनेर। अब अघि मैले एउटा अनइक्वल होइन इक्वल इन्टरभल लिनुपर्छ। अब इक्वल इन्टरभल लिँदा के हुन्छ त भन्दा दुईटा मिड भ्यालु सब्ट्र्याक्ट गऱ्यो भने के आउँछ त हाम्रो क्लासको इन्टरभल आउँछ। ठिक छ, इन्टरभल आयो। सपोज हाम्रो क्लासको इन्टरभल कति छ, 10 छ भनेर हामीलाई थाहा छ। अब सपोज हाम्रो लोवर भ्यालु एक्स हो, अप्पर भ्यालु वाई हो अरे। ठिक छ, lower value x, upper value y। अब यो दुईटालाई मिन गर्दाखेरि कति आउँछ त मेरो भ्यालु 15 आउँछ। सो एक्स प्लस वाई भनेको 30 हो। मलाई के थाहा छ त भन्दा मेरो एक्स र वाई बिचको डिफ्रेन्स कति छ त 10 छ। एक्स माइनस वाईको भ्यालु, सरी वाई माइनस एक्सको भ्यालु कति छ त 10 छ भने मेरो वाईको भ्यालु कति भयो त 10 प्लस एक्स भयो नि। सो म यहाँ सब्स्टिट्युट गर्दैन के हुन्छ त x plus 10 plus x is equals 30 हुन्छ। यो भनेको 2x is equals to 30 minus 10 हुन्छ। सो एक्सको भ्यालु यहाँनिर 10 आउँछ, वाईको भ्यालु चाहिँ कति आउँछ त 10 30 माइनस 10 भनेको 20 आउँछ। सो यसरी चाहिँ यो मिड भ्यालुले काम गरिरहेको हुन्छ। सो मैले मिड भ्यालुबाट यसरी क्लास भेट्न सक्छु। के हुँदो रहेछ त भन्दाखेरि सुरुमा मैले जुन मेरो मिड भ्यालु छ दुईटा मिड भ्यालुलाई सब्ट्र्याक्ट गर्छु, त्यसको हाफ गर्छु, हाफ गरेर मिड भ्यालुहरू जुन छ सुरुमा त्यो हाफ गरेकोले एकचोटि सब्ट्र्याक्ट गर्छु, त्यो मेरो लोवर हुन्छ, त्यसपछि एड गरेपछि मेरो अप्पर भ्यालुहरू आउँछ। यसरी चाहिँ मैले मेरो अप्पर लिमिट र लोवर लिमिट भेट्न सक्छु। अब क्लास भेट्यो, फ्रिक्वेन्सी त मसँग छँदैछ। फ्रिक्वेन्सी मेरो कति दिएको थियो 4 6 7 5 2 1, 4 6 7 5 2 1 भनेर मलाई दिएकै छ। यहाँबाट चाहिँ मैले सिएफ भेट्न सकिहाल्छु, 4 10 17 22 24 25। एनको भ्यालु मैले भेटिहालेँ, 25 भेटेँ। अब यहाँबाट त सिम्पल छ, एन बाई टू भनेको कति हुन्छ 25 बाई 2, यो भनेको 12.5 भयो। 12.5 भ्यालु छैन, 12.5 भन्दा अलिकति ठुलो भ्यालु भनेको 17 हो। सो मेरो क्लास कति आयो 30 टु 40 आयो मिडियन क्लास। यहाँबाट एलको भ्यालु 30 लेस देन अथवा प्रिसिडिङ भ्यालु अफ सिएफ 17 भन्दा एक स्टेप माथिको भ्यालु कति छ 10 छ। मेरो फ्रिक्वेन्सी करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 17कै साइडको फ्रिक्वेन्सी कति छ 7 छ। मेरो इन्टरभल कति छ 10 को छ। सो यहाँबाट मैले अब मिडियन क्यालकुलेट गर्न सकेँ, मसँग सबै भ्यालुहरू छ। सो यसरी चाहिँ यदि मलाई मिडियनको मिड भ्यालुजहरू मात्रै दिएको छ भने मैले मिडियन चाहिँ यो तरिकाले क्यालकुलेट गर्न सक्छु। अब अरू अरू प्रपर्टिजहरू के छ भने सपोज मेरो के छ त क्लास इन्टरभल अनइक्वल छ अरे। क्लास इन्टरभल अनइक्वल छ भने मैले मिडियन चाहिँ युजुअल तरिकाले क्यालकुलेट गर्न सक्छु। सपोज मेरो वेज भनेको मैले कति राखेँ 0 to 4, 6 to 10, 11 राखेँ अरे, 11 टु 13 राखेँ, 16 टु 18 राखेँ भने मेरो फ्रिक्वेन्सी त यहाँनिर हुन्छ। सपोज 1 2 3 4 राखेँ मैले सजिलोको लागि, सिएफ क्यालकुलेट गर्न सकिहाल्छु। सिएफ भनेको 1 3 6 10 हुन्छ। अब एनको भ्यालु यहाँनिर 10 भयो, एन बाई टू गर्दा कति आउँछ त 10 बाई टू भनेको 5 आउँछ। यहाँनिर 5 त छैन तर 5 को नजिकै कुन छ त अलिकति ठुलो भ्यालु 6 छ। 6 हो भने मेरो मिडियनको इन्टरभल कति भयो त 11 टु 13 भयो। 11 टु 13 भयो भने एलको भ्यालु 11, एन बाई टूको भ्यालु 5, सिएफ कति भयो त भन्दा 6 भन्दा माथि कति छ 3 छ। मेरो फ्रिक्वेन्सी कति छ 6मै भएको करेस्पोन्डिङ फ्रिक्वेन्सी 3 हो। एचको भ्यालु कति छ यसको डिफ्रेन्स भनेको 2 हो। सो यसरी मैले क्यालकुलेट गर्न सक्छु। अनइक्वल इन्टरभल भयो भने मलाई केही पनि असर गर्दैन यो कुराले। अब मिसिङ फ्रिक्वेन्सीहरू चाहिँ कसरी क्यालकुलेट गर्न सक्छु त मैले, हो त कुरा हेरौँ। सो अब मिसिङ फ्रिक्वेन्सीहरू क्यालकुलेट गर्नुपर्ने छ। यहाँनिर हेर्दा क्वेसनमा अरू सबै कुरा ठिक छ, यहाँनिर दुईटा मिसिङ फ्रिक्वेन्सीहरू छ। अब एरिथमेटिक मिनमा हामीले मिसिङ फ्रिक्वेन्सी क्यालकुलेसन गरे जस्तै यहाँ पनि मिसिङ फ्रिक्वेन्सीहरू क्यालकुलेट गर्न सकिन्छ। सो यसको लागि म एउटा टेबल बनाउँछु। यतापट्टि मार्क्स भयो 0 to 15, 15 to 30, 30 to 45, 45 to 60, 60 to 75, 75 to 90 भयो। अर्को कुरा के छ? नम्बर अफ स्टुडेन्ट्स छ। नम्बर अफ स्टुडेन्ट्स यो भनेको फ्रिक्वेन्सी भयो 20। मैले यो जुन क्वेसन मार्क छ यहाँनिर क्वेसन मार्कलाई के गरेँ त? लेट फ्रिक्वेन्सी बी एक्स। त्यसै गरी यो भनेको 50, यतापट्टि 30, यसलाई मैले वाइ मानिदिएँ, यो पनि थाहा छैन, यहाँनिर 10 भयो। अब क्वेसनमा चाहिँ मलाई के के दिएको छ भन्दाखेरि मेरो यनको भ्यालु दिएको छ हैन। क्वेसनमा गिभन के छ भन्दा मेरो मिडियन भनेको कति छ भन्दा 37.5 छ र यनको भ्यालु भनेको कति छ त 170 दिएको छ। सो यो दुईटा भ्यालु दिएको छ। यहाँबाट यनको भ्यालु कति आयो त? 20 plus 50 70, 70 plus 30 100, 100 plus 10 110, 110 plus x plus y चाहिँ के को भ्यालु आयो? यनको भ्यालु आयो। त्यसै गरी अब क्युमुलेटिभ फ्रिक्वेन्सी भेटौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी कति हुन्छ त? 20, 20 प्लस एक्स, यहाँनिर 70 plus x, 100 plus x, 100 plus x plus y, त्यसै गरी यहाँनिर 110 plus x plus y चाहिँ सिएफ आयो। अब सो हाम्रो यनको भ्यालु कति छ? 110 plus x plus y। हामीलाई त यनको भ्यालु गिभन छ, कति गिभन छ? 170 भनेर गिभन छ। सो एक्स प्लस वाई कति आयो त? 170 minus 110, that is x plus वाईको एउटा भ्यालु 60 आयो। यसलाई मैले इक्वेसन नम्बर 1 भनेर सपोज गरेँ। अब मैले मिडियन भेट्न खोजेँ। मिडियनको लागि त मलाई क्लास चाहियो सुरुमा हैन। क्लासको लागि एन बाई टू गर्छु। एन बाई टू भनेको कति हुन्छ? 170 बाई टू हुन्छ। 170 बाई टू भनेको टू एट जा 16 हैन, टू फाइभ जा 10। मेरो एन बाई टूको भ्यालु 85 आयो। अब 85 भनेपछि अब यहाँबाट के देखिन्छ त भन्दा 85 छ। अब मैले कुन सिएफसँग क्यालकुलेट गर्ने? सिएफसँग त क्यालकुलेट गर्न मिल्दैन। के थाहा एक्सको भ्यालु 15 पो भइदिन्छ कि भन्ने कुरा हुनसक्छ हैन। एक्सको भ्यालु 15 भइदियो भने त मैले मिडियन यो लिइदिन सक्छु। सो यति बेला चाहिँ हाम्रो काम के आइदिन्छ? 37.5 चाहिँ काम आइदियो। 37.5 कसरी काम आयो हेर्नु त। 37.5 भनेपछि मिडियन भनेको यो बिचमा पर्ने भयो नि त। 30 र 45 को बिचमा चाहिँ हाम्रो मिडियन पर्ने भयो। नभए त अरू भ्यालु के आइदिएको भए त अरू बिच पर्थ्यो होला। सपोज 10 आइदिएको भए 0 र 15 को बिच पर्थ्यो, तर 37.5 चाहिँ 30 र 45 को बिच पर्ने हो नि त। त्यो भएर चाहिँ मिडियन भनेको, मिडियन क्लास भनेको चाहिँ 30 to 45। Since median is equals to 37.5, so median class भनेको कति हुन्छ? Median class is 30 to 45। अब यहाँबाट भ्यालुहरू हेरौँ। यल भनेको कति भयो? 30 भयो। CF cumulative frequency of preceding class भनेको 30 टु 45 भने चाहिँ 70 प्लस एक्सको माथि 20 प्लस एक्स हाम्रो सिएफ भयो। फ्रिक्वेन्सी भनेको कति भयो? 50 चाहिँ हाम्रो फ्रिक्वेन्सी भयो। एच भनेको कति छ? इन्टरभल बिचको डिस्टेन्स कति छ? 15 छ। सो अब हामीले मिडियनको फर्मुला युज गरौँ। मिडियन भनेको के हो त? L plus N by two minus CF by F into H चाहिँ हाम्रो के हो त? भ्यालु हो। सो मिडियन कति छ? 37.5 छ। यलको भ्यालु कति छ त? हाम्रो लोवर लिमिटको value 30 plus N by two भनेको कति छ हाम्रो? 85 छ। 85 माइनस सिएफ भनेको 20 प्लस एक्स छ। फ्रिक्वेन्सी भनेको कति छ? 50 छ, इन्टु यतापट्टि डिस्टेन्स 15 भयो। सो अब यो क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ? 37.5 माइनस 30 भनेको कति हुन्छ त? 7.5 आयो यहाँनिर। यतापट्टि 85 minus 20 minus x छ बाई 50 इन्टु 15 भयो। यतापट्टि 5 3 जा 15, 5 10 जा 50, 10 इन्टु 75 भनेको कति हुन्छ? 75। यसरी ब्राकेट लगाइदिएको छु। यो 3 यतापट्टि गयो। 85 माइनस 20 भनेको 65 माइनस एक्स हुन्छ। 75 बाई 3 भनेको 3 2 जा 6, 3 5 जा 15 is equals to 65 minus x। So एक्सको value कति आयो? 65 minus 25 is equals to 40। So एक्सको value मेरो कति आयो त? 40 आयो। एक्सको भ्यालु 40 आयो भनेपछि मैले यो भ्यालु यहाँनिर सब्सटिच्युट गरिदिएँ भने 40 plus y is equals to 60 छ भने y is equals to 60 minus 40 is equals to 20 हो। सो हाम्रो missing frequencies are x is equals to 40 and y is equals to 20 चाहिँ हाम्रो के भयो त? मिसिङ फ्रिक्वेन्सिज भयो। सो यसरी विभिन्न हामीले स्पेसल केसेसहरू पनि हेऱ्यौँ, मिडियनहरू कसरी क्यालकुलेट गरिन्छ भन्ने स्पेसल केसहरू हेऱ्यौँ, मिसिङ फ्रिक्वेन्सिजहरू कसरी क्यालकुलेट गरिन्छ, क्लास इन्टरभल दिएको छ, मिड भ्यालु मात्रै दिएको छ भने क्लास इन्टरभल कसरी बनाउने विभिन्न प्रब्लम्सहरू हेऱ्यौँ। सो मिडियन सम्बन्धी चाहिँ जेनरली यो बाहेक चाहिँ हामीलाई पर गएर सोध्दै सोध्दैन। तपाईँले यति पढ्नु भने यति बुझ्नुहोस् कि तपाईँले मिडियनको इलेभेनको इकोनोमिक्समा भने जस्तो सुकै प्रब्लम पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै ठाउँमा कतै प्रब्लम भयो भने चाहिँ जे होस् contact us Nepal Online School, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र please like and subscribe Nepal Online School, होइन? लाइक सब्सक्राइब नगऱ्यो भने क्वेसन छ भने चाहिँ बिना हिचकिचाहट सोध्नु होला। Thank you.